नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। भागोप्रोमो नेतृत्व डीके प्रधानले दिएको बयानको विरोधमा हाम्रो पार्टीद्वारा विरोध प्रदर्शन। अधिवक्ता डीके प्रधानको बयानमाथि कालेबुङका भूपेन राईले आपत्ति जनाएका छन्। भलिन्टियर टिचरको पेन डाउन कार्यक्रम सुरुसँगै आजदेखि विद्यालयको नानीहरूको पढाइमा बाधा सुरु।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नेतृत्व डीके प्रधानले दिएको बयानको विरुद्धमा हाम्रो पार्टीद्वारा विरोध प्रदर्शन गरियो। बीजेपीएमका कानुनी सल्लाहकार तथा केन्द्रीय समिति सदस्य डीके प्रधानले हिजो एउटा अन्तर्क्रियात्मक कार्यक्रममा हाम्रो मान्छे नेपालबाट श्रमिक ठेकेदारले ल्याएको भनी बताउँदा आज दार्जिलिङको चोक बजारमा हाम्रो पार्टीले जनता विरुद्धको यो अभिव्यक्तिको विरोध गर्दै सडकमा उत्रिएर डीके प्रधान विरुद्ध पुतला दहन पनि गरेका छन्।
यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण गोर्खे जातिलाई आज एकदमै दुख्दै हाम्रो घरिघरि चित्त दुखिरहेको छ। क्विक सक्सेसनमा पहिला त हामीले मतिगाडा हत्याकाण्ड देख्यौँ, अहिले हामीले त्यसकै 2-3 दिन नबित्दाखेरि नै हाम्रै पहाडको एउटा राजनीतिक दलको शीर्ष नेतृत्वले गोर्खाहरू त अनुप्रवेशकारी अरे, मेजोरिटीमा त मेजोरिटी जति पनि हामी यहाँ छौँ त्यो त बाहिरबाट आएको पो अरे, यस्तो कुरा गरिरहेको छ। हामीले भन्छौँ, बङ्गाल सरकारलाई भन्छौँ, केन्द्र सरकारलाई भन्छौँ हामीले कि हामी चाहिँ भूभागसँगै आएको, हामी भूमिपुत्र हो, हामीलाई कसैले ल्याएको होइन। यो जमिन, यो भूमि हाम्रो पुर्खा पुर्खाले रगत खुन पसिनाले सिँचेको भूभाग हो भनेर भन्छौँ।
अधिवक्ता डीके प्रधानको बयानमाथि कालेबुङका भूपेन राईले आपत्ति जनाएका छन्। सोमबार एसके लाइभले 5 डेसिमल पट्टाबारे आयोजना गरेको बहस कार्यक्रममा भागोप्रोमोका अधिवक्ता डीके प्रधानले 20वटा घर र 100 जना मान्छे मात्र थियो, तर 15 वर्षको डिस्टेन्समा 10,000 भयो। 10,000 हुनुलाई त एउटा मान्छेले 100 जना बिहे गर्नुपर्छ। हामीले नढाँट्दा पनि हुन्छ। चिया उद्योगको लागि कुन सरदारले कति मान्छे ल्यायो, माइग्रेसन हिस्ट्री छ भनी दिएको बयानमाथि हाल चौतर्फी विरोध चलिरहेको छ। यसै बयानको विरोध गर्दै भूपेन राईले अधिवक्ता डीके प्रधानले समग्र गोर्खाहरू अघि आएर माफी माग्नुपर्ने बताएका छन्।
जुन चाहिँ 5 डिसमल पर्जापट्टामाथि राखिएको प्यानल डिस्कसनमा एकजना अधिवक्ता डीके प्रधानज्यूले जुन आफ्नो वक्तव्य राख्नुभयो कि हामीलाई अनुप्रवेशकारीको दर्जाले सम्बोधन गरिरहनु भएको थियो र उहाँको जुन चाहिँ सम्बोधन छ हामीलाई अनुप्रवेशकारी भन्ने, यसको म घोर भर्सना गर्छु अनि ठाडो निन्दा गर्न चाहन्छु। उहाँले हामीलाई कुन चाहिँ आधारमा अनुप्रवेशकारी भनिरहेको छ अनि उहाँ जस्तो बुद्धिजीवीले हाम्रो गोर्खाको अगुवाई गरिरहेको छ। मलाई त दुःख लागेर आयो, उहाँ जस्तो बुद्धिजीवीले हाम्रो गोर्खाको अभिभावक भएर गोर्खालाई अगुवा गरिरहेको छ भन्दा अहिले चाहिँ दुःख लागेर आउँदैछ। तपाईँहरू जस्तो बुद्धिजीवीले अब काम छैन रहेछ।
डीके प्रधानको विरोधमा भाजपाले गर्यो दार्जिलिङमा पोस्टरिङ। हिजो 5 डेसिमल पर्जापट्टाले लिएर सृजना भएको अन्योलतामाथि एउटा अन्तर्क्रियात्मक कार्यक्रममा भागोप्रोमो नेतृत्व डीके प्रधानले दिएको बयानको विरोधमा आज भाजपाले दार्जिलिङ सहरमा पोस्टरिङ गरेको छ। यसबारे बोल्दै भाजपा नेतृत्व सञ्जीव लामाले डीके प्रधानले दार्जिलिङ पहाडको इतिहास र दार्जिलिङवासीलाई औल्याउने प्रयास गरेर गोर्खा जातिको अस्तित्वलाई नै औल्याउने प्रयास गरेको आरोप लगाए। उनले भागोप्रोमोले टीएमसीसित मिलेर राज्य सरकारको आशीर्वादमा उहाँको रैथाने कमानवासीहरूलाई 5 डेसिमल जमिनको पर्जापट्टा थमाएर शरणार्थी बनाएर खेद्ने दुर्प्रयास गरिरहेको बताएका छन्।
दार्जिलिङमा यो कमानको निम्ति 5 डेसिमल घरेटी पट्टा वितरण विषय लिएर जुन प्रकारको यहाँ असमञ्जसताको स्थिति सिर्जना भइरहेछ, त्योमाथि एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखेको थियो। सो कार्यक्रम अन्तर्गत सो कार्यक्रम चल्दै गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्व डीके प्रधानज्यूले जुन प्रकारको दार्जिलिङको इतिहासलाई र दार्जिलिङवासीको इतिहासलाई औँल्याउने, यहाँको गोर्खा जातिलाई, यहाँको मूल निवासीहरूलाई नै को अस्तित्वलाई नै औँल्याउने एक प्रकारको प्रश्न चिन्ह खडा गर्ने जुन प्रकारको वक्तव्य उहाँले पेश गर्नुभयो, सोही उहाँको वक्तव्यको खण्डन गर्न अथवा विरोध गर्न भारतीय जनता पार्टीले आज चोक बजारमा हामीले पोस्टरिङ गरेका छौँ।
पर्जापट्टा विषयमा दार्जिलिङमा राखिएको चर्चा विषयमा भागोप्रमोको डीके प्रधानले दिएको वक्तव्यको बौद्ध धर्मगुरु एवं भाजपा नेता पेम्बा रिम्पोछेले घोर विरोध जनाएका छन्। रिम्पोछेले चर्चामा इतिहास नबुझिकन बोलेको आरोप लगाउँदै उनीहरूका बाजे बराजु नेपालबाट ल्याएको होला, तर मेरो बाजे बराजु यताकै हो। भारत स्वाधीन हुनु अघि नै इस्ट इन्डिया कम्पनी हुँदा पनि हाम्रो बाजे बराजु यताकै थिए। दार्जिलिङ भारतमा नहुँदा पनि हामी यहाँ नै थियौँ भनी बताएका छन्।
सबैलाई विशेष गरी अब हिजो म कतिवटा कारणवश म जान सकिनँ है, दार्जिलिङमा हिजो भएको चर्चा परिचर्चामा। तर अब त्यो हुनु त चर्चा पनि के भन्नु, त्यस्तो अब त्यहाँनिर गद्दार र दलालहरूसँग बसेर चर्चा गर्नु त कुनै ठुलो कुरै होइन मेरो लागि त। र म त्यसमा भाग लिनु मेरो भएन पनि, मलाई भ्याइनँ पनि र धेरै राम्रो पनि भयो जस्तो लाग्यो है। विशेष गरी माफ गर्नु होला, हिजो मलाई अस्ति पनि भन्नुभएको थियो है, धर्मगुरु भएर हामीलाई गद्दार दलाल भनेर नभन्नु भनेर भन्नुभएको छ र अब भन्नु भएन। त्यसको लागि धर्मगुरुको लागि अरू शब्द छैन, अब उहाँहरूलाई ब्रोकर अनि ट्रेटर भन्दा चाहिँ मिल्यो होला है, अरू त के भन्नु। अब मेरो कतिवटा कारणवश अब जान सकिनँ, त्यसले गर्दाखेरि चाहिँ जानु पनि अब त्यही नै भयो। राम्रो पक्ष त त्यहाँ राम्रो मान्छेहरू थियो नि त है, हाम्रो लाडु घिसिङ भाइ पनि त्यहाँनिर थियो है, हाम्रो एडभोकेट हाम्रो हुनुहुन्थ्यो त्यहाँनिर, सिपिआरएनबाट पनि एकजना वक्ता हुनुहुन्थ्यो, ठिकै थियो नि त उहाँहरू है। अब त्यहाँनिर त्यसलाई चर्चा भन्दैन नि, त्यसलाई त त्यो प्रेसराइज भन्छ नि, उहाँहरूको डिबेट गर्ने ती तिनजना उनीहरूले ब्रोकर राखेर।
सिक्किम मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ र उनकी धर्मपत्नी कृष्णा राईको उपस्थितिमा आज रम्फू पर्यटक केन्द्रमा गर्व र उत्सवको साथ सिक्किमका दुई उत्कृष्ट कलाकारलाई हार्दिक स्वागत गरे। नेपालको बिर्तामोडमा भएको याक्थुङ स्टार सिजन 1 प्रतियोगितामा दुई कलाकारको उल्लेखनीय उपलब्धिले राज्यको अतुलनीय गौरव ल्याएको बताउँदै मिस अञ्जना लिम्बू याक्थुङ स्टार सिजन 1 डोङका पोक्लोक कामराङ र मियाइता हाङ लिङचोम पश्चिम सिक्किमबाट दोस्रो रनरअप बनेका थिए। यसै अवसरमा भव्य स्वागत गरेको बताएका छन्। भागोप्रमोको नेतृत्वहरूले नवान्नको निर्देशमा काम गर्दैछ, पुरन तामाङ। नवान्नको निर्देशमा भागोप्रमोको नेतृत्वहरूले 5 डेसिमलको पट्टा थाप्ने काम गर्दैछ। यो मन्तव्य हाम्रो पार्टी महकुमा समिति अध्यक्ष पुरन तामाङले पोखेका छन्। हाम्रो पार्टी दार्जिलिङ महकुमा समिति अध्यक्ष पुरन तामाङले एक प्रेस विज्ञप्ति जारी गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय शीर्ष नेतृत्वहरू तिलक चन्द्र रोका र डीके प्रधानले एक डिबेटलाई सम्बोधन गर्ने क्रममा हामी 5 डेसिमल पट्टाको विषयमाथि उचित चासो राखेका थिएनौँ, तर भागोप्रमो अध्यक्ष अनित थापाले कृषि जमिनको पट्टा विषय लिएर मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरेपछि हामीले पट्टाको विषयमाथि काम गर्नुपर्ने रहेछ भनेर हामीले काम गर्न थालेको हौ भन्ने जस्ता भ्रमित तुल्याउने बयानहरू दिएका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले हामीलाई गोर्खाल्यान्ड चाहिँदैन, हामी बङ्गालसँग मिलेर बस्छौँ, विकासको कार्यहरू गर्छौँ भन्ने जस्ता सत्यहरू अघिबाटै सार्वजनिक गरिसकेका छन्। सरकार कृषि जमिनको पट्टा दिनु पनि तयार छ भन्दै फेरि 5 डेसिमल पट्टा थाप्न बाध्य किन बनाउनु हुँदैछ भन्ने प्रश्न अध्यक्ष तामाङले तेर्साएका छन्।
म पुरन तामाङ, अघि दार्जिलिङ महकुमा समिति हाम्रो पार्टी सभापतिको हैसियतमा यो सामाजिक सञ्जालको तर्फबाट सोसियल मिडिया थ्रु तपाईँहरूलाई दुई चारवटा कुरो राख्न गइरहेको छु। अनि म हिजो नै आउनु पर्यो सोचेको थिएँ, आफ्नो पारिवारिक व्यस्तताले गर्दा समयमा आउन सकेन। र म के भन्नु, म सिधा मुद्दामा आउँछु, पोइन्टमा। र के भन्नुको लागि यो सामाजिक सञ्जालमा आएँ भन्दाखेरि विशेष हिजो जुन प्रकारले 5 डेसिमल पर्जापट्टा जुन चाहिँ हाम्रो चियाबारीमा बसोबासो गर्ने हाम्रो गोर्खे सन्तानलाई बाँटिनेको लागि अथवा सरकारतर्फबाट थोपिने कुरा भनौँ।
भलेन्टियर टिचरहरूको पेन डाउन कार्यक्रम सुरुसँगै आजदेखि विद्यालयको नानीहरूको पढाइमा बाधा सुरु। जीटीए क्षेत्रमा एसएससी लागू हुनुभन्दा अघि लगभग 600 भन्दा अधिक भलेन्टियर टिचरहरूको स्थायी समाधान हुनुपर्छ भन्ने मागमा आजदेखि अस्थायी शिक्षक शिक्षिकागणले पेन डाउन कार्यक्रम सुरु गरेको छ। मङ्पुको तीनवटा शारदा उच्चतर माध्यमिक विद्यालय, सरस्वती उच्चतर माध्यमिक विद्यालय अनि ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयमा पनि धेरै समयदेखि भलेन्टियर टिचर गरिरहेका शिक्षक शिक्षिकागणहरूले आजदेखि सुरु भएको अनिश्चितकालीन पेन डाउन कार्यक्रममा सहभागिता जनाएपछि विद्यालयको नानीहरूको पढाइमा पनि बाधा उत्पन्न भएको छ।
र हिजोदेखि नै हाम्रो जति पनि भोलिन्टियर शिक्षक शिक्षिका थिए, उहाँहरू आफ्नो जुन चाहिँ स्कुलमा स्थायीकरण हुनुपर्छ भन्ने विषय लिएर उहाँहरू हिजोदेखि नै लागि पर्नुभएको छ र उहाँहरू हिजोदेखि नै स्कुलमा आउनुभएको छैन। र हाम्रो यस विद्यालयमा 2000 सालमा जब हाम्रो स्कुल हायर सेकेन्डरी भयो, त्यति बेलादेखि नै हाम्रो यहाँ हामीले भोलिन्टियर शिक्षकहरू लगाएर सेकेन्डरी सेक्सन क्लास चलाउँदै आइरहेको छ भने 2019देखि हामीले यो हायर सेकेन्डरी स्कुल चलाएर आएका हौँ। र हायर सेकेन्डरी स्कुलमा पनि हामीले सबै शिक्षक शिक्षिकाहरू, भोलिन्टियर शिक्षक शिक्षिकाहरू लगाएर नै हामीले स्कुल रन गर्दै आएको। तर उहाँहरूलाई अहिलेसम्म भनेको जस्तो विभागबाट कुनै न्याय हुन सकेको छैन। हाम्रो स्कुलमा पर्मानेन्ट शिक्षकहरूको एकदमै कमी भएको छ।
आउने 1 सेप्टेम्बरदेखि सुरु हुने सातौं चरणको द्वारे सरकार शिविरमा यसपालिदेखि कमर्सियल बिजुलीको बिल भुक्तानको निमित्त पनि विद्युत विभागले सुविधा उपलब्ध गराएको छ। यस अघिसम्म द्वारे सरकार शिविरमा केवल डोमेस्टिक बिजुलीको बिल भुक्तान गर्ने मात्र सुविधा थियो भने यो पालिदेखि कमर्सियल बिजुलीको बिल भुक्तान गर्ने सुविधा पनि विभागले उपलब्ध गराएको विद्युत विभागीय अधिकारी दिपेन खवासले जानकारी दिएका छन्। बिल तिर्नेहरूलाई अनलाइन नतिरेर अफलाइन नै तिर्नुपर्ने सुझाव उनले दिएका छन्। उनले भनेअनुसार उक्त शिविरमा 31 डिसेम्बर 2017 सम्मको पुरानो बिजुलीको बिल भुक्तान गरे उपभोक्ताहरूलाई त्यस बिलमा 50% छुट दिनेछ, कुनै जरिमाना लाग्ने छैन। आउने 1 सेप्टेम्बरदेखि सुरु हुने उक्त द्वारे सरकार शिविर 16 सेप्टेम्बरसम्म चल्ने उनले बताएका छन्।
1 तारिकदेखि हाम्रो द्वारे सरकार अथवा दैलोमा सरकार सातौँ चरणको 1 तारिकदेखिको 16 तारिकसम्म सुरु भइरहेको छ। र जसरी अगाडि पाँचौँ अथवा छठौँ भनौँ, त्यसमा हाम्रो के थियो भने विद्युत दफ्तरकोबाट जति पनि ड्युज छ 31/12/2018सम्म, याद राख्नुहोला, 31/12/2018सम्म जतिजनाको ड्युज छ। अघिल्लो चरणमा के थियो भने खालि डोमेस्टिकलाई मात्रै थियो, तर यो पालि भने तपाईँको कमर्सियल पनि इन्क्लुड गरिदिएको छ। र जति पनि ड्युज छ 31/12/2018सम्मको, त्यो ड्युजहरू तपाईँहरूले तिर्नुभयो भने त्यसको 50% ड्युज मात्रै तिर्नुपर्नेछ र बाँकीको 50% त्यो तपाईँको माफ हुनेछ। प्लस त्यसमा जुन चाहिँ पहिला के थियो, त्यो फाइन लाग्थ्यो, कति 3 टाइम्स 4 टाइम्स भन्थ्यो, त त्यो भने फाइन पनि तपाईँलाई माफ हुनेछ।
अखिल भारतीय अग्रवाल सम्मेलनद्वारा महाराष्ट्रबाट कुलदेवी लक्ष्मी माताको मन्दिर निर्माण हेतु देश विदेश रथ निकालिएको छ। उक्त रथ यात्राले मंगलबार कालेबुङ भ्रमण गरेको छ। सुरेश कुमार बस्नेतले निर्माण हेतु दान गरिदिने आह्वान पनि गरेका छन्। पश्चिम सिक्किम मानेबुङ देन्ताम समष्टि अन्तर्गत 21 गिताङ कर्मटार ग्राम पञ्चायत इकाइ फेरेक मिलिङ वार्ड निवासी लाक्पा छिरिङ लेप्चाको घरमा गए राति करिब 1:30 बजे भयानक आगलगी हुँदा घर साथै भान्साघर पूर्ण रूपमा जलेर खाक भएको छ। आगलगीबाट मानवीय क्षति नभए पनि घरमा भएको सरसामान साथै केही पैसा समेत जलेर नष्ट भएको वार्ड पञ्चायत निटो लेप्चाले जानकारी दिएका छन्। आगोले लाक्पा छिरिङलाई बेघर बनाएको उनले बताएका छन्। अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड स्टेट डियर राखी बम्पर लटरी। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख। टिकट मूल्य मात्र 500 रुपियाँ र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लटरी।
सपनाहरूमा भरौँ रंग सँग।
डियर राखी बम्परको सँग।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि पुनः मुख्य समाचारहरू। पोख्रेबुङ ग्राम पञ्चायत 3 को उपसमिति गठन। जोरबङ्लो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3बाट नवनिर्वाचित प्रधान, उपप्रधान तथा सदस्यगणलाई लिएर उपसमिति गठन गरिएको छ। खण्ड विकास कार्यालयबाट आएको पर्यवेक्षक प्रतीक गुरुङ, पञ्चायत सचिवा पेमा डोमा शेर्पा, पञ्चायतकर्मी तथा भागो प्रमुख युवा शक्ति नागरी धजे समष्टि सभापति कुसुम राईको उपस्थितिमा विभाग सुम्पने काम भयो। यसबारे प्रधान विकास शङ्कर तथा उपप्रधान अजय सुब्बाले अधिक जानकारी गराएका छन्।
म पोख्रेबुङ ग्राम पञ्चायत थर्डका प्रधान विकास शङ्कर। आज 29 तारिकको दिन जुन चाहिँ प्रकारले उपसमितिको गठन भयो र आजको उपसमिति एकदमै सुचारू अनि राम्रो रूपमा भएर गएको छ र सम्पूर्ण ग्राम पञ्चायतका स्टाफ अनि सुकिया ब्लकबाट प्रेसाइडिङ अफिसर आउनुभएको थियो हाम्रो रेजा सर, अनि उहाँको नेतृत्वमा अनि प्रधान, उपप्रधान अनि ग्राम पञ्चायत सेक्रेटरी सम्पूर्ण बसेर नै आजको जुन चाहिँ यो उपसमितिको गठन भयो। यसर्थ यस उपसमितिको गठन कुन हिसाबले भयो भन्ने कुरा म उपप्रधान हाम्रो अजय सुब्बा सर हुनुहुन्छ, उहाँले यो कुरालाई तपाईँहरूलाई अझ विस्तृत रूपमा जानकारी दिनुहुनेछ। Thank you.
नमस्कार, म जोरबङ्गला सुकियापोखरी पोखरीबुङ ग्राम पञ्चायत थर्ड अन्तर्गत म अजय सुब्बा उपप्रधान र आजको यस जुन चाहिँ उपसमिति गठनमा आज जुन चाहिँ यो डिपार्टमेन्टहरू बाँडियो, यस विषय म हजुरहरूलाई एक दुई शब्द भन्न चाहन्छु है। र आजको यस उपसमितिको जुन चाहिँ यो एउटा गठन सम्बन्धित एउटा सानो मिटिङ राखिएको थियो है, जसमा हाम्रा सुकिया जोरबङ्गला हाम्रो खण्ड विकास अधिकारी कार्यालयबाट हाम्रा रिजा सर उपस्थित हुनुहुन्थ्यो भनेदेखि हाम्रा यस जिपी थर्ड सेक्रेटरी पेमा आजी जो हुनुहुन्छ है, उहाँ सहित लगायत उहाँका कर्मचारीवर्ग जुन।
साहित्यकार हस्त नेचेलीको जीवनी र साहित्यिक योगदानलाई लिएर अभिनन्दन ग्रन्थ प्रकाशित गरिने भएको छ। भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार हस्त नेचेलीको विषयमा उनको भूतपूर्व विद्यार्थीहरूद्वारा जमर्को गरेर अभिनन्दन ग्रन्थ प्रकाशित गर्ने भएको छ। वरिष्ठ साहित्यकार हस्त नेचेलीले लामो समयसम्म तिन्दारेमा रहेर शिक्षा र साहित्यमा विशेष योगदान दिएका थिए। उनले तिन्दारे उच्चतर माध्यमिक विद्यालयमा शिक्षक अनि प्रधान अध्यापकको रूपमा कार्य गरेका थिए। उनको योगदानलाई मूल्याङ्कन गर्दै भूतपूर्व विद्यार्थी युवराज सुन्दास र डाक्टर अमिर ठटालको सम्पादनमा हस्त नेचेली अभिनन्दन ग्रन्थ प्रकाशित गर्ने भएको बताएका छन्।
सबै सबैमा नमस्कार। हामीले जुन एउटा कार्य गर्न लागिरहेका थियौँ, त्यो गुरुबा हस्त नेचेलीको सम्मानमा एउटा अभिनन्दन ग्रन्थको कार्य रहेको थियो र जसको निम्ति हामीले तपाईहरू सबै सबैमा जति पनि पत्राचार गरेका छौँ र ती रचनाहरू झट्टै आइदिए, हाम्रो जुन प्रेसमा अहिले जो पाण्डुलिपि तयार हुन लागिरहेको छ, ती सबै रचनाहरू आइदिए यो कार्य अझ द्रुत गतिमा हुने थियो भनी हामी आशा गरिरहेका छौँ। र फेरि पनि तपाईहरूलाई अनुनय गरिरहेको छु, म लगायत मेरा मित्र युवराज सुन्दास तिन्दारेबाट।
म युवराज सुन्दास। हामी भूतपूर्व विद्यार्थी तिन्दारे हायर सेकेन्डरी अनि विशेष गरी नेचेली सरको हामी छात्र वर्गले एउटा जमर्को कसेका छौँ। त्यसको सुरुवात मैले एउटा आइस ब्रेकरको रूपमा केवल पत्राचार गरेर श्री हस्त नेचेली अभिनन्दन ग्रन्थ प्रकाशन गर्ने हामीले चाँजो मिलाएका छौँ, जसको निम्ति मैले मेरो लिस्टमा भए जति, मेरो सम्पर्कमा भए जति सम्पूर्ण महानुभावलाई, विशेष गरी भूतपूर्व विद्यार्थी जसले हामीलाई यो लेखन क्षेत्रमा, साहित्य क्षेत्रमा औँली समातेर डोराउनु भएको थियो, उनै गुरुजीलाई एउटा गुरु दक्षिणा स्वरूप हामीले त्यो ग्रन्थ प्रकाशन गर्ने चाँजो मिलाएका छौँ। र यो प्राथमिक तौरमा हामीले खालि आर्टिकलहरू, रचनाहरू, उहाँसँग सम्बन्धित लेख, संस्मरण, कथा, कविता जे पनि हुनसक्छ, त्यो मटेरियलहरू हामी कलेक्सन गर्दैछौँ, जसको 60-70% आएर अहिले प्रेसमा टाइप पनि हुँदैछ।
मतिगढाको घटनालाई लिएर तिन्धारे महानदी समष्टिको मालुटार चियाबारीमा पनि श्रद्धाञ्जली सभा राखिएको छ। यस अवसरमा मोमबत्ती बालेर गोर्खे नाबालिगमाथि श्रद्धाञ्जली अर्पण गरिएको थियो। उक्त श्रद्धाञ्जली सभामा मालुटार चियाबारीको ग्राम सुधार समितिका सचिव बिन्द्या थापा, भूतपूर्व सभापति निर्मला थापा, पुष्पपुरी, बिनिशा तामाङ, प्रतिभा तामाङ, अलिसा तामाङ आदिले वक्तव्य राखेर नाबालिगलाई श्रद्धाञ्जली अर्पण गरेका छन् भने सबैले हत्यारालाई फाँसीको सजाय पाउनुपर्छ भनी माग गरेका छन्। उक्त सभामा मालुटार गोदामधुरा कोठीधुरा ग्राम सुधार समितिद्वारा आयोजना गरिएको बताइएको छ।
विशेष रूपमा हामी सरकारलाई यो निवेदन गर्दछौँ कि अपराधीलाई कडाभन्दा कडा सजाय मिलोस् कि आउने दिनमा हामी नारी, कुनै नारी असुरक्षित महसुस नगरोस्।
सरकारलाई यो भन्न चाहन्छु कि जो अपराधी हो उसलाई कडाभन्दा कडा सजाय दिनुहोस्, होइन, किनकि हामी पनि एउटा नारी हो, हाम्रोमा पनि यो जो घटना भएको छ त्यो आउन सक्छ। यो हाम्रो छेउमै भएको घटना हो। त्यसैले गर्दाखेरि हामी यो अपिल गर्न चाहन्छु कि अपराधीलाई कडाभन्दा कडा सजाय दिनुहोस्। त्यसैले हामी अब छेउमा आइसकेपछि हामीलाई पनि डर हुन्छ कि हामी कतै निस्केर जानुको लागि। त्यसैले त्यही यो अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुहुन्छ भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ।
विशेष गरी अस्ति भएको जुन चाहिँ घटना थियो, त्यो घटनाले गर्दा हामी छोरी चेली चाहिँ एकदमै सुरक्षित छैन जस्तो लाग्छ, होइन? त्यसै कारण उक्त अपराधीलाई कडाभन्दा कडा सजाय दिएर जाऊँ।
हाम्रो गोर्खे चेली दिया प्रधानले चाहिँ सरकारबाट न्याय पाओस् र त्यो दोषीले चाहिँ सरकारबाट कडाभन्दा कडा सजाय चाहिँ मिलोस् भन्न चाहन्छु।
हामी मालुटार ग्राम सुधार समितिको तर्फबाट सरकारसँग यही अपिल गर्न चाहन्छौँ कि उक्त अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दिया जाओस्। धन्यवाद।
आज सिक्किम सरकारी कलेज नाम्चीमा ट्रान्सजेन्डर पर्सन ऐन 2019 नियम 2020 सम्बन्धी एक दिवसीय सचेतना कार्यक्रमको आयोजना गरियो। सामाजिक न्याय तथा कल्याण विभाग सिक्किम सरकार जीओएस, महिला तथा बाल विकास विभाग जीओएस र रेनबो हिल वेलफेयर एसोसिएसनको सहयोगमा एसडीसी नाम्चीको लैङ्गिक संवेदनशीलता एकाइले आयोजना गरेको थियो। यस कार्यक्रममा एसडीएम श्री गोपाल कुमार छेत्री, एसडिपिओ नाम्ची सुश्री पेमा राणा र कल्याण निरीक्षकहरू विशेष अतिथिको रूपमा उपस्थित थिए। रिटेक। सुकेपोखरी ब्लक अन्तर्गत लोवर टिफिनडाँडा राङभाङ बस्ती अछालाल हट्टा निवासी लिभर सम्बन्धित रोगले ग्रसित राजु तामाङ सिलगढीको एउटा निजी नर्सिङ होममा उपचाराधीन छन्। लिभरसँगै अन्य रोगले पनि ग्रसित तिनको उपचारमा धेरै खर्च लाग्ने भएकोले आर्थिक सहयोगको अपिल गरेको छ। राजु तामाङकी 19 वर्षीय रेवा तामाङले आफ्नो बाबालाई बचाइदिनुहोस् भनी सबैलाई दयाको भिख मागेकी छिन्। सहयोग गर्न चाहने इच्छुक सङ्घ संस्था, सङ्गठन वा व्यक्ति विशेषलाई दिएको अकाउन्ट नम्बरमा सहयोग राशि जम्मा गराउन सकिने बताइएको छ। अधिक जानकारीको निमित्त उक्त नम्बरमा सम्पर्क गर्न सकिने पनि बताएका छन्। यस आशयको जानकारी गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समिति सचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसन अध्यक्ष सुरेन प्रधानले दिएका छन्।
प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष। र आज फेरि तपाईँहरू समक्ष यसरी आफै अस्वस्थ भए पनि म च्यानलमा आउँदैछु। त्यो के भने एकजना राजु तामाङ भनेर टिफिन डाँडा राङभाङ निवासी निकै सिकिस्त अवस्थामा हामीले हिजो राति मात्र यहाँ सिलगढीको एउटा निजी नर्सिङ होममा एडमिट गरेको छौँ। उहाँको डिफ्रेन्ट समस्याहरू रहेछ र उहाँको अब उपचारमा धेरै खर्च लाग्ने अनि उहाँहरू एउटा एकदमै मध्यम वर्गको परिवार भएको कारणले गर्दा उहाँहरूले अब त्यत्रो खर्च बेहोर्नु नसक्ने भएको कारणले गर्दाखेरि आज हामी तपाईँहरूसँग फेरि एउटा अपिलको भिख माग्दैछौँ, त्यो उहाँलाई एउटा सहयोग गरिदिनुहोस् भनेर। किनभने घरमा उहाँहरूको कमाइ गर्ने मान्छे कोही पनि छैन रहेछ। अहिले मसँग उहाँको छोरी हुनुहुन्छ रेवा तामाङ भनेर।
नमस्ते, म रेवा तामाङ बोलेको, लोवर टिफिन डाँडा राङभाङबाट। र मेरो बाबा चाहिँ निकै साह्रो हुनुहुन्छ, यहाँ सिलगढी हस्पिटलमा ल्याइरहनु भएको छ। र अब हाम्रोमा चाहिँ एउटा पनि पैसाहरू छैन र हजुरहरूलाई म सहयोगको भिख माग्न चाहन्छु, किनभने म पनि एउटा स्टुडेन्ट हो र मेरोमा त्यस्तो एफोर्ड गर्नु सक्दिनँ म पैसा। र प्लिज तपाईँहरूले जतिजनाले पनि यो भिडियो हेरिदिनुहुन्छ, प्लिज प्लिज अलिकति भए पनि सहयोग गरिदिनुहोस् होला। धन्यवाद।
चुडिएको बाटोको निरीक्षण गर्न इन्जिनियर लिएर पुगे सभासद विकास राई। कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत भालुखोपको दन्ते जाने बाटो गत रातिको पानीले चुडिएको थियो, जसको चाँडै मर्मत गर्न सभासद राई अघि आएका हुन्। राईले यस बाटोको अब तत्कालै मर्मती गरी मानिसहरूलाई यातायातमा सुविधा प्रदान गरिने जानकारी दिएका छन्। इन्जिनियर टोलीले सर्वे गरी नाप जाँच पनि गरेका छन्। रिम्बिक लोधोमा समष्टिको रमाम गाउँ पहिरोको उच्च जोखिममा। तीन परिवार विस्थापितसँगै लगभग एक दर्जन जति गाउँलेहरू पहिरोको चपेटमा। विगत केही दिनदेखि निरन्तर रूपमा परेको अविरल वर्षाले पहाडको विभिन्न स्थानहरू पहिरोको उच्च जोखिममा पुगेको छ। यसै क्रममा दार्जिलिङ जिल्लाकै सुदूरवर्ती रिम्बिक लोधोमा क्षेत्रको सिरिखोला डाँडागाउँ ग्राम पञ्चायतमा पर्ने रमाम वन बस्ती पहिरोको उच्च जोखिममा परेको छ। साथमा उक्त पहिरोको चपेटमा परी तीन घर परिवार विस्थापित बनेका छन् भने एक दर्जन जति परिवार पहिरोको उच्च जोखिममा पर्ने सम्भावना बढेको छ। उक्त पहिरोको खबर पाउनासाथ क्षेत्रीय सभासद नोर्देन शेर्पाको टोलीले स्थलगत भ्रमण गरी क्षेत्रवासीलाई सकेसम्म सहयोग गर्ने आश्वासन दिएका छन्।
हाम्रो त्यो गाउँका हाम्रो मदन राई, सबिन राई र रबिन राई, यो तिनवटा घर पूर्णतः क्षति भएको छ र यो उहाँहरूको तिनवटा परिवारको र सम्पूर्ण उहाँको त्यो जग्गा भनेको एउटा एकदमै खेतीबाली धेरै हुने, मटर उत्पादन, आलु उत्पादन धेरै हुने जग्गा हो त्यो जग्गामा। र आज उहाँहरूको तिनवटा परिवारको उहाँहरूको अब खेती लायकको जमिन उहाँहरूसित रहेन। र एउटा यहाँ प्रश्न चिन्ह के आएको छ भन्यो भने अब रामाम चाहिँ एउटा यो फरेस्ट भिलेज भएको कारणले गर्दा हामीले फरेस्ट डिपार्टमेन्टसँग पनि एउटा सरसल्लाह गरेको छौँ र भोलि फरेस्ट डिपार्टमेन्टले पनि त्यहाँनिर एउटा उहाँको एउटा भ्रमण गर्ने भएको छ। उहाँहरूको एउटा यो कठिन समयमा हामीले एउटा जिटिएको मुख्य कार्यपालक महोदय पनि उहाँ एउटा पीडित परिवारसँग रहेको म सम्पूर्ण रामामवासीलाई यो पनि मिडिया मार्फत जानकारी गराउन चाहन्छु स्थितिलाई।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।